हेलो साथीहरू नमस्कार, डिजिटल स्प्रेडिङमा हजुरलाई स्वागत छ। आज हामीले चाहिँ फरक विषयवस्तुहरू लिएर आएका छौँ जुन कि हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। साथीहरू हामीले ढिलो नगरी अघि बढ्नेछौँ। आज हामीले के को बारेमा पढ्नेछौँ भन्दाखेरि चाहिँ हामीले कम्प्युटर भनेको के हो, कम्प्युटरका कार्य सिद्धान्तहरू के के हुन् भनेर चाहिँ हामीले पढ्नेछौँ है साथीहरू। यो भिडियो अन्तर्गत रहेर चाहिँ हामीले यो कुरा पढ्नेछौँ, त्यो भएको कारणले गर्दा स्किप नगरेर चाहिँ हेरिदिनु होला। अब हामी सरस्वती विषयवस्तुतिर जाउँ है। अब सुरुमा के छ भन्दाखेरि चाहिँ जुन इन्ट्रोडक्सन अफ कम्प्युटर भन्ने छ है साथीहरू, इन्ट्रोडक्सन अफ कम्प्युटर भन्ने छ है, कम्प्युटरको परिचय। अब कम्प्युटर भनेको के हो त है, कम्प्युटर भनेको के हो, हामीले पहिले यो कुरा चाहिँ बुझ्न जरुरी छ है साथीहरू। कम्प्युटर भनेको के हो, इन्ट्रोडक्सन अफ कम्प्युटर है साथीहरू, इन्ट्रोडक्सन अफ कम्प्युटर, कम्प्युटर भनेको के हो है। अब कम्प्युटर भनेको एउटा के हो, इलेक्ट्रोनिक डिभाइस हो अथवा कम्प्युटर एउटा विद्युतीय उपकरण हो है साथीहरू। जसले के गर्छ भन्दाखेरि चाहिँ जसले डाटालाई इनपुटको रूपमा लिन्छ है, कुनै पनि डाटालाई के लिन्छ, इनपुटको रूपमा लिन्छ, तर त्यो डाटालाई नै के गर्छ, प्रोसेसिङ अथवा त्यसलाई प्रशोधन गरेर चाहिँ के गर्छ, अन्तिममा चाहिँ त्यसपछि मिनिङफुल इन्फर्मेसन दिने काम गर्छ, जुन कि एकदमै ठोस जानकारीहरू दिने काम गर्छ। कसले भन्दाखेरि चाहिँ कम्प्युटरले है साथीहरू। अब के भन्दाखेरि चाहिँ हामी सरस्वती बुझ्नुपर्ने कुरा, कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो अथवा कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो जसले कुनै पनि डाटाहरूलाई चाहिँ इनपुटको रूपमा लिन्छ, उक्त डाटालाई प्रोसेसिङ गरेर चाहिँ अन्तिम रूपमा मिनिङफुल इन्फर्मेसन दिन्छ, जसले हामीले चाहिँ के भनेर भन्छौँ, कम्प्युटर भनेर भन्छौँ है साथीहरू। त्यसपछि तल के छ भन्दाखेरि चाहिँ अब कम्प्युटर शब्द भन्ने पनि छ त साथीहरू। कम्प्युटर शब्द चाहिँ ल्याटिन भाषाको शब्द हो है साथीहरू, ल्याटिन भाषाको शब्द है। अब कम्प्युटर शब्द भनेको के हो, एउटा कुन कम्प्युटर कुन शब्दबाट आएको हो भन्दाखेरि चाहिँ ल्याटिन भाषाको शब्द हो है साथीहरू। अनि त्यसपछि तल चाहिँ के छ भन्दाखेरि चाहिँ कम्प्युटरको अर्थ चाहिँ के हो त, कम्प्युटर शब्दको अर्थ के हो, कम्प्युटर शब्दको अर्थ के हो भन्दाखेरि चाहिँ क्यालकुलेट अफ कम्प्युटर, जस्तै हिसाब गर्नु अथवा गणना गर्नु भन्ने चाहिँ बुझिन्छ है साथीहरू। त्यसपछि कम्प्युटरलाई चाहिँ नेपालीमा के भनिन्छ त हो, कम्प्युटरलाई नेपालीमा सुसङ्ख्या भनेर चाहिँ भनिन्छ है साथीहरू। कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ भन्दाखेरि चाहिँ सुसङ्ख्या भनेर भनिन्छ भनेर चाहिँ बुझ्नु होला है साथीहरू। त्यसपछि तल के छ भन्दाखेरि चाहिँ the working principle of computer हो, कम्प्युटरका कार्य सिद्धान्तहरू के के हुन् त है, कम्प्युटरका कार्य सिद्धान्तहरू हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ हो। द अब वर्किङ प्रिन्सिपल अफ कम्प्युटर भन्ने बित्तिकै चाहिँ हामीले पहिलो कुरा बुझ्नुपर्ने हुन्छ इनपुट बुझ्नुपर्ने हुन्छ, त्यसपछि प्रोसेसिङ, त्यसपछि आउटपुट, ल लास्टमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दा स्टोरेज बुझ्नुपर्ने हुन्छ है। यो भनेको के हो बुझ्नुभयो, जस्तै इनपुट भनेको के हो, प्रोसेसिङ भनेको के हो, आउटपुट भनेको के हो, स्टोरेज भनेको के हो, यो बुझ्नुपर्छ साथीहरू। अब म एउटा उदाहरण दिन्छु, जस्तै कि है अहिले यो सिजन के छ, धानको सिजन छ है साथीहरू। अब हामीले कुनै पनि खेतमा गएर धान छर्ने प्रक्रिया छ नि, हो त्यो धान छर्ने प्रक्रिया नै के हो भन्दाखेरि चाहिँ हाम्रो इनपुट हो है साथीहरू। धान छर्ने प्रक्रिया के हो भन्दाखेरि चाहिँ इनपुट हो, धान छर्ने प्रक्रिया इनपुट हो। तर त्यो धान छरेर मात्रै हुँदैन नि हो, त्यसलाई चाहिँ हामीले चाहिँ जस्तो छरेका थियौँ त्योभन्दा बढी फल पाउने हामीसँग आशा हुन्छ हो। त्यसको लागि चाहिँ हामीले धान छर्ने प्रक्रिया भनेपछि इनपुट हो। यदि हामीले धान छरिसक्यौँ र त्यसलाई के गर्ने, गोडमेल गर्ने कुरा चाहिँ के हो, प्रक्रिया चाहिँ के हो, प्रोसेसिङ हो है साथीहरू। यो प्रोसेसिङ भनेको प्रशोधन हो, हामीले चाहिँ गोडमेल गर्नु जस्तै हो क्या यसलाई। त्यसपछि चाहिँ के हुन्छ, अब गोडमेल पनि गरिसक्यो, अब बाली छरिसक्यो, गोडमेल गरिसक्यो भनेपछि लास्टमा के हुने, त्यो फल दिने हो। फल दिनु नै के हो, आउटपुट हो, फल दिनु आउटपुट हो। त्यसपछि यो फल दिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो धानलाई चाहिँ घरमै ल्याएर के गर्न सक्दैन, हामी सिधै एकै दिनमा खान सक्दैनौँ, यसलाई चाहिँ बिस्तारै बिस्तारै खान्छौँ हो। बिस्तारै बिस्तारै खानको लागि हामीले के गर्नुपर्ने हुन्छ, सिधै घरमा एउटा ठाउँमा भण्डारण गर्नुपर्ने हुन्छ, भण्डारण अथवा भक्कारीमा राख्नुपर्ने हुन्छ, जसलाई हामीले के भनेर भन्छौँ भन्दाखेरि चाहिँ स्टोरेज भनेर चाहिँ बुझ्नुपर्छ है साथीहरू। यो चाहिँ इनपुट, प्रोसेसिङ, आउटपुट है। सबैभन्दा पहिला इनपुट आइपिओ भनेर चाहिँ बुझ्दा नि हुन्छ है साथीहरू, आइपिओ भनेर चाहिँ बुझ्दा हुन्छ। यहाँ एउटा ट्रिक छ, आइपिओ यास छ तल हो। आइपिओ भनेपछि आई भनेपछि इनपुट, पी भनेपछि प्रोसेसिङ र ओ भनेपछि आउटपुट, जसलाई यास भनेपछि स्टोरेज हो। सबैभन्दा पहिला चाहिँ आउटपुट, इनपुट, त्यसपछि चाहिँ प्रोसेसिङ, त्यसपछि चाहिँ आउटपुट हुन्छ र लास्टमा चाहिँ आउटपुट भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ स्टोरेज गर्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि फिगरबाट हेरौँ, हामीहरू थोरै कुराहरू फिगरबाट सिक्नेछौँ। यहाँ देखाइरहेको छ है, फिगरमा देखाइरहेको छ साथीहरू। फिगरमा के देखाइरहेको छ भन्दाखेरि चाहिँ फिगरमा इनपुट देखाइरहेको छ है। यो इनपुट भनेपछि इनपुट डिभाइसभित्र के के पर्छ नि त है, इनपुट डिभाइसभित्र किबोर्ड, माउस है, त्यसपछि अब अरू के स्क्यानर, तिनीहरू पर्छन् है इनपुट डिभाइसभित्र। तर आउटपुट प्रोसेसिङभित्र के के पर्छ भन्दाखेरि चाहिँ सिपियु है। सिपियु भनेको के हो, सेन्ट्रल प्रोसेसिङ युनिट हो। सिपियु चाहिँ प्रोसेसिङ हुन्छ, जुन कि यसले चाहिँ प्रशोधन गर्छ है साथीहरू। त्यसपछि आउटपुट डिभाइस कुन भन्दाखेरि चाहिँ यो आउटपुट डिभाइसहरू मोनिटर, प्रिन्टर हो, तिनीहरू जस्तै आउटपुट डिभाइसहरू मोनिटर होइन, मोनिटर प्रिन्टरहरू के हुन्, आउटपुट डिभाइस हुन् है साथीहरू। त्यसपछि तल चाहिँ के छ भन्दाखेरि चाहिँ अब डाटा है। अब डाटा भनेको के हो त है, हामीले बुझ्नुपर्ने कुरा डाटा भनेको के हो? डाटा भनेको ठोस आधार नभएको प्रशोधित तथ्य जसलाई डाटा भनिन्छ हो। ठोस आधार हुँदैन तर प्रशोधित गर्नको लागि चाहिँ बनाइएको एउटा तथ्य जसलाई चाहिँ हामीले चाहिँ डाटा भनेर चाहिँ भन्छौँ है साथीहरू। त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ इनपुट छ। इनपुट भनेको के हो त? इनपुट भनेको के हो भन्दाखेरि चाहिँ प्रोसेसिङ अथवा प्रोसेसिङमा प्रशोधन गर्नको लागि डाटा पठाउने प्रक्रिया जसलाई के भनिन्छ भन्दाखेरि चाहिँ हामीले इनपुट भनेर चाहिँ भन्छौँ है साथीहरू। प्रोसेसिङ भनेको के भन्दाखेरि चाहिँ जुन कि इनपुटबाट आएको अथवा इनपुटबाट प्राप्त भएको डाटालाई प्रशोधन गर्ने तरिका अथवा प्रोसेसिङ गर्ने प्रक्रियालाई चाहिँ के भन्छ भन्दाखेरि प्रोसेसिङ भनिन्छ है। कति सजिलो छ। त्यसपछि आउटपुट भनेको के हो? आउटपुट भनेको कुनै पनि प्रशोधन भएको डाटालाई नतिजाको रूपमा प्रस्तुत गर्ने प्रक्रियालाई चाहिँ के भन्छ आउटपुट भनिन्छ। आउटपुट भनेको के हो? प्रशोधन भएको डाटालाई नतिजाको रूपमा प्रस्तुत गर्ने प्रक्रिया, प्रशोधन भएको डाटालाई नतिजाको रूपमा प्रस्तुत गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ? आउटपुट भनेर चाहिँ भनिन्छ है साथीहरू। अब लास्टमा छ के छ भन्दा स्टोरेज छ है। स्टोरेज छ। स्टोरेज भनेको के हो त? स्टोरेज भनेको एउटा भण्डारण हो, जुन कि अब प्रशोधित भइसक्यो है, प्रशोधित भई प्राप्त भएको नतिजालाई हैन स्थायी रूपमा चाहिँ भण्डारण गर्ने प्रक्रियालाई के भनिन्छ भन्दाखेरि स्टोरेज भनिन्छ है साथीहरू। त्यो छ। त्यसपछि हाम्रो आजको विषयवस्तु यहीँसम्म रहेको थियो है साथीहरू। अब हाम्रो चाहिँ इन्ट्रोडक्सन अफ कम्प्युटर पनि भयो, त वर्किङ प्रिन्सिपल अफ कम्प्युटर पनि भयो है। इनपुट छ है, त्यसपछि प्रोसेसिङ छ, त्यसपछि आउटपुट छ, त्यसपछि के छ? स्टोरेज छ। सबैभन्दा पहिला हामीले चाहिँ यो इनपुट भनेको हामीले के गर्यौँ भन्दाखेरि हामीले धानको बिउ छर्यौँ। त्यसपछि प्रोसेसिङ भनेको हामीले धानको बिउ छरिसकेपछि त्यसलाई गोडमेल गऱ्यौँ। त्यसपछि आउटपुट भनेको हामीले त्यसलाई चाहिँ अब बाली त्यो भइसक्यो त्यो है, त्यसपछि त्यो धानलाई सट्टासट्ट हामीले आफ्नो घरमा भित्रायौँ। घरमा भित्राउने बित्तिकै एकै दिनमा त्यो पट्टै खान त सकिँदैन, त्यही भएर चाहिँ हामीले पछि खानको लागि चाहिँ है राख्ने कुरा के हो भन्दाखेरि स्टोरेज हो, भण्डारण हो। त्यही भएर सबैभन्दा पहिला इनपुट हो, त्यसपछि आउटपुट हो, प्रोसेसिङ हो, त्यसपछि आउटपुट हो, त्यसपछि स्टोरेज हो साथी। यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब आई है पी ओ भनेर चाहिँ बुझ्दा हुन्छ। त्यसपछि आई भनेको इनपुट, पी भनेको प्रोसेसिङ, ओ भनेपछि आउटपुट हो। त्यसपछि एस भनेको के छ भन्दाखेरि चाहिँ यहाँ स्टोरेज छ है साथीहरू। ल, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र कुनै पनि कुराहरू को कमजोरी अथवा यो कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो अनुसार चाहिँ हामीले अर्को भिडियोमा आउनेछौँ। धन्यवाद साथीहरू।